आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टी टाइममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सदाझैँ उपस्थित भइसकेकी छु म प्रतीक्षा पाण्डे। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्नेछौँ र समावेश गर्ने जमर्को पनि गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि गायन क्षेत्रमा लागिरहनु भएको गायिका, भनौँ न उहाँलाई शास्त्रीय सङ्गीतकी धनी, शास्त्रीय सङ्गीत गायिका हुनुहुन्छ सुजाता वर्माज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते सुजाताजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले चाहिँ मेरो अलिअलि रेकर्डिङहरू होइन, अनि कलेजमा पढाउँदैछु अनि इन्स्टिच्युटमा गराउँदैछु, यस्तै यस्तै।
हजुर हजुर, गायिका साथसाथै टिचिङ पेसामा नि अँगाल्नु भएको छ होइन? एउटा गायिका हुनुहुन्छ, त्यसमाथि पनि शास्त्रीय सङ्गीतप्रतिको होइन एउटा चाहिँ नि के भनौँ न यसलाई साधिकै भनिन्छ, हजुरलाई मानिन्छ पनि। कसरी सुरु भयो यहाँको जर्नी चाहिँ म्युजिक क्षेत्रमा?
मेरो चाहिँ पारिवारिक माहौलै सबै अब म्युजिकमै भएको हुनाले होइन, बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म, किनभनेदेखि मेरो गुरु नै मेरो बाबा हुनुहुन्छ।
हजुर,
अनि अब दादाहरू बजाउनुहुन्थ्यो, सबै त्यस्तै अब गर्दा त्यसरी नै सुरु भयो।
अगाडि म्युजिक जर्नी आफ्नो बाबाको उसबाट नै सुरु गर्नुभयो।
हजुर हजुर हजुर।
कहिलेबाट चाहिँ एक्ज्याक्टली चाहिँ म एउटा गायिकै बन्छु भनेर सुरु गरेको जर्नी चाहिँ कहिले थियो खास?
त्यस्तो नै थाहै छैन। अब त्यही जस्तो भने नि, अब माहौलै त्यही थियो। अब सानैबाट त्यही नै हेरियो, अब जे हेरिन्छ जसरी उ गरिन्छ त्यही नै हुने रहेछ नि त।
हजुर
अनि अब सिङ्गरै बन्छु भनेर अब त्यो सानोमा त आफूलाई के थाहा, गाइन्थ्यो, यस्तो उस्तो थियो।
हजुर
अब पछि गर्दै गएपछि इन्ट्रेस्ट पनि हो होइन।
हजुर,
अब सबै सिङ्गरको छोरी सिङ्गरै हुनुपर्छ वा यस्तो केही हुनुपर्छ भन्ने त होइन, तर त्यो देख्दै गइसकेपछि इन्ट्रेस्ट भयो, गाउँदै गइयो।
होइन भए पनि एउटा माहौललाई सङ्गीतमय भयो
अब भएपछि अब सिङ्गर अटोमेटिकली अब भइयो भनौँ न।
भनौँ न, एउटा साङ्गीतिक माहौलमा हजुर हुर्किँदै यहाँसम्म आइपुग्नु भयो भनौँ न।
हजुर हजुर।
त्यो बाल्यकालको क्षणहरू केही सुनाइदिनुहोस् न।
बाल्यकालमा रमाइलो हुन्थ्यो, रमाइलो गरी बित्यो। अब त्यसरी हामी खेल्न जाने बाहिर त्यो त्यस्तो भन्ने चाहिँ थिएन होइन।
हजुर
अनि म सँगैको अब मेरै उमेरको दाजुभाइ दिदीबहिनीहरू जस हाम्रो चाहिँ उ नै थियो, टिम नै थियो कि सबैजना त्यति बेला सिक्ने होइन, रमाइलो।
हजुर हजुर,
अनि त्यसपछि खेल्ने भने पनि त्यही हार्मोनियमसँगै तबलासँगै त्यसरी नै अब अलिअलि भनेर अरू खेल्दै नखेल्ने त्यस्तो त होइन, तर पनि त्यसरी चाहिँ अब म्युजिकमा नै बित्यो भनौँ न।
होइन हजुर, एउटा साथीभाइ जे भनौँ न, यो म्युजिक उसमा नै लागेर त्यसको साधनहरू नै हजुरको साथी भएर यहाँसम्म आइपुग्नु भयो होइन?
हजुर हजुर ओहो। हजुर
जस्तै गीतहरू त धेरै टाइप्सको छ होइन, धेरै प्रकारले गाइन्छ।
हजुर हजुर।
हजुर क्लासिकलै चुज गर्नुको चाहिँ मेन कारण?
मेरो बाबा नै गुरु भने नि त, अब उहाँले अरूलाई गराउनुहुन्थ्यो।
हजुर
अब क्लासिकल मात्र नभएर भजन, अब क्लासिकल भन्ने बित्तिकै भजन यही लिङ्क भनेर बुझ्छन् नि त होइन। अनि त्यसरी त्यही गर्दै गएपछि अब क्लासिकल नै रुचि भयो क्या, किनभने त्यसमा नै लागियो नि त।
हजुर
किनभने 8-10 कक्षासम्म त मैले त्यसरी अरू गीतहरू त्यसरी सुनेको पनि छैन, सुनेको पनि थिइनँ।
हजुर,
त्यसपछि चाहिँ बल्ल अनि बुझ्दै गइयो। भनेपछि म अब क्लासिकल नै, अब म्युजिक भन्ने बित्तिकै यो मात्रै क्लासिकल यस्तो हुने रहेछ भन्ने भयो, त्यही भएर क्लासिकल त्यसरी ऊ भयो।
म्युजिकै विशेष त अगाडि लिएर आउनुभयो हजुरले।
हजुर
जस्तै अब क्लासिकल भनेर कतिपय हाम्रै गायक गायिकाहरूलाई नि कतिपय कुराहरू थाहा नभइकन अगाडि आइरहनु भएको छ।
हजुर हजुर
अनि अब यो अब अर्को मेलोडी विभिन्न प्रकारको टाइप्स हुन्छ, त्यसमा चाहिँ क्लासिकल भनेर चाहिँ के बुझिन्छ एकचोटि बताइदिनुहोस् न।
हजुर। क्लासिकल भनेको चाहिँ अब सबैले बुझ्दाखेरि क्लासिकल चाहिँ ह्या गर्ने मात्रै हो होइन, त्यसरी त्यो गाइसकेपछि अरू गीत गाउन सकिँदैन भन्ने किसिमको छ होइन।
हजुर, सकिँदैन। हजुर
क्लासिकल भनेको चाहिँ एउटा के हो भन्दाखेरि यो चाहिँ एउटा ग्रामर हो के यो होइन।
हजुर,
जस्तो बेस भनौँ न, ग्रामर नजानिकन मैले एबिसिडी नपढिकन त्यस्तो केही नजानिकन, ग्रामर नजानिकन मैले इङ्ग्लिस बोल्छु वा केही व्याकरण नभइकन म नेपाली त्यो गर्छु भन्ने सकिँदैन नि त।
नेपाली गर्छु। हजुर, सकिँदैन,
त्यस्तो हो जस्तो लाग्छ क्या। जस्तो घर बनाउँछु भनेर थालेर मैले जग नै खनिनँ भने त्यो के हुन्छ भन्ने कुरा हो क्या।
कसरी जग बलियो हुन्छ। हजुर
त्यो हो क्लासिकल चाहिँ मेरो विचारमा चाहिँ।
हजुर, त्यो जर्नी चाहिँ हाम्रो क्लासिकलबाट सुरु गरिसकेपछि न विभिन्न क्षेत्रमा जान सकिन्छ र विभिन्न गीतहरू पनि गाउन सकिन्छ।
हजुर त्यही त। हजुर हजुर।
त्यो चाहिँ एउटा
अलिकति नलेज भयो भनेदेखि आफैलाई राम्रो। अब सिकेर क्लासिकलमै लाग्नुपर्छ त्यस्तो भन्ने त होइन होइन, किनभने नसिकिकन पनि नसिकिकन चाहिँ गाउन सकिँदैन र गाउनलाई सिक्नै पर्छ र भन्ने पनि मान्यता छ नि त होइन।
हजुर भन्ने पनि हुनुहुन्छ। हजुर, मान्यता पनि छ।
त्यो छ धेरै त्यसरी गाइरहेको हुन्छ त, मैले त सिकेकै छैन, म त गाउँछु त भन्ने पनि हुनुहुन्छ।
यसै पनि म घरैमा बसेर पनि गाउँछु भन्ने पनि छ नि होइन?
तर पनि अब सिकेर आयो भने त अलिकति जानेर आयो भने त राम्रो नि त भन्ने भन्ने।
हजुर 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 हजुर,
भन्ने कुरा।
हजुरले जस्तै भनौँ न अब क्लासिकल फिल्डमै मास्टर डिग्री गरिसक्नु भएको छ होइन?
हजुर।
अब यो गर्नु हुँदा तैपनि अब नेपालमा चाहिँ विभिन्न क्षेत्रहरू छ, कलेजहरू पनि उत्पादन छ, तर हजुरले चाहिँ नेपाल नभइकन यो जर्नी स्टार्ट गरेर कलकत्तासम्म गर्नुभयो। यो साङ्गीतिक यात्रामा यो क्लासिकलकै क्लास चाहिँ एकाडेमिक चाहिँ नेपालमा थिएन र हजुर कलकत्तासम्म पुग्नुको कारण?
होइन, थियो।
हजुर।
राम्रो यहाँ अब गुरुहरू हुनुहुन्छ होइन।
हजुर।
अब मेरो चाहिँ के थियो भनेदेखि म सानै हुँदादेखि नै मेरो बाबाको इच्छा के होइन, मेरो छोरी अब म गराएर पछि 10 पछि नै पठाउने भन्ने उहाँको इच्छा।
हजुर।
अझ म त 12 पछि गएँ, ढिलो भयो।
हजुर। हजुर हजुर हजुर।
उहाँको एउटा एक त इच्छा पनि भयो, पछि गर्दै गइसकेपछि यहाँ त अब सिकिँदै गइयो नि त, देखियो अलिअलि जस्तै भए पनि उता गइसकेपछि केही न केही त फरक होला नि त होइन।
हजुर।
अब भारत भनेर अब पोलिटिक्स त्यो हिसाबले हेरेर भारत इन्डियन भनेर हामीले भन्छौँ, तर त्यहाँबाट सिक्नुपर्ने, हामीले सिक्न सक्ने धेरै कुराहरू छ होइन।
हजुर। हजुर।
अनि त्यही भएर चाहिँ अब बाबाको पनि इच्छा, मेरो पनि इन्ट्रेस्ट, त्यसपछि फेरि मैले स्कलरसिप पनि पाएँ, अनि म स्कलरसिपमा गएको हो खास।
हजुर। ए, बिल्कुलै राम्रो कुरा।
अनि त्यही भएर चाहिँ अनि गरेर मास्टर सकेर अहिले 1.5 वर्ष भयो फर्केको।
हजुर, आशाको किरण हुनुहुन्छ। शास्त्रीय सङ्गीतपछि चाहिँ सुजाता वर्माले केही गर्नुहोला अबका दिनमा चाहिँ, उहाँले त यस्तो गरेर आउनुभएको भन्ने दर्शकमाझ पनि आशा त हुँदै हुन्छ।
हजुर
यसै गर्दाखेरि जस्तै काठमाडौँदेखि कलकत्तासम्मको जर्नी त त्यतिकै सहज त हुँदैन बिल्कुल होइन।
हजुर हजुर हजुर।
अब हामीले देख्दा त ए यस्तो गयो, पढ्यो, आयो, सिद्धियो भन्ने हुन्छ, तर त्यो क्षण हजुरले भोग्नुभएको जर्नी चाहिँ केही बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
साह्रै गाह्रो भयो नि।
हजुर।
किनभनेदेखि नयाँ ठाउँ होइन, अनि त्यसपछि अब भाषा छुट्टै, त्यहाँ फेरि बङ्गाली बोल्छ।
हजुर।
अनि पहिला सुरु सुरुमा चाहिँ मलाई एकदमै नै गाह्रो, फेरि म यस्तो काठमाडौँको यो वेदरमा बसेको मान्छे होइन, यस्तो चिल वेदर भनौँ न, त्यहाँ त गर्मी।
हजुर। हजुर। होइन, हजुर।
अब फर्स्ट डेमै म त उहाँ उहाँ रोएको हो क्या, म पढ्दिनँ बरु मलाई पढ्नु पर्छ छैन, म फर्केर जान्छु भनेर मलाई त्यस्तो गाह्रो भएको थियो फर्स्ट डे नै। म त्यो कहिले पनि बिर्सिन सक्दिनँ के। अब त्यसपछि फेरि अब के भयो भनेदेखि अब कतिले त्यही चान्स पाएको हुँदैन होइन, सिक्न खोज्दा खोज्दै पनि कतिले फ्यामिली सपोर्ट पाइराखेको हुँदैन होइन।
हजुर हो। पाएको हुँदैन, अपर्च्युनिटीहरू आएर पनि त्यो कुराहरूलाई गर्न सकिँदैन।
हो त्यो हुन्छ। अनि मैले चाहिँ अनि पछि अब होइन सबैले यस्तो पाउँदैन, पाइसकेपछि लाइफ भनेकै स्ट्रगल त हो नि होइन।
हजुर हो, बिल्कुल।
अनि त्यो स्ट्रगल नगरिकन तिमीले के सिक्ने, कसरी अगाडि बढ्ने भने जस्तो कुराहरू गर्नुभयो होइन। अनि त्यसपछि होइन गर्नुपर्छ भनेर त्यसपछि चाहिँ अनि अब एक वर्ष भइसकेपछि अब अलिअलि बुझ्न पनि थालियो, त्यहाँको अलिअलि हेबिचुएट भयो होइन।
हजुर।
त्यसपछि मैले मेरो गुरुआमा सुप्रिया डे दत्त भन्ने हुनुहुन्छ, उहाँ मैले 5 वर्ष उहीँसँग सिकेँ।
हजुर।
अनि त्यसपछि एकदमै मेरो घरमा मैले अब सानैबाट जस्तो वातावरण पाएँ नि त्यहाँ पनि त्यस्तै नै पाएँ क्या।
हजुर।
अनि एकदमै माया गर्नुहुन्थ्यो, राम्ररी सिकाउनुहुन्थ्यो, त्यो भएर पनि मलाई त्यसपछि चाहिँ अनि सहज हुँदै गयो। त्यसरी मेरो 5 वर्ष बित्यो अनि आएँ।
हाम्रो एकदम सफल गायिका भएर क्लासिकमा अगाडि बढेर अनि निखारिएर आउनुभयो होइन? जस्तै
निखारता त अब त्यो निखारिएर त्यस्तो अब हजुर हजुर
भनौँ न अब जस्तै अब गाउने त हुनुहुन्छ धेरै, हाम्रो अग्रजहरू पनि हुन्छ, तर पनि जुन अब चाहिँ सुजाताजीले चाहिँ यसो गर्नुभएको छ है, अब चाहिँ उहाँ निखारिएको छ भनेको जस्तै गरेर हजुरले गीतहरू पनि त्यस्तै टाइप्सले दिनुभएको छ नि त, त्यो भएर अत्याधिक धेरै नै गीतहरू त गाइ नै राख्नुभएको छ, जस्तो शास्त्रीयपट्टि पनि अर्को पनि गीत गाउनुभएको छ।
हजुर त्यही हजुर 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 त्यो हजुर हजुर आधुनिकहरू पनि हजुर।
सबभन्दा हजुर, सबभन्दा पहिला गाउनुभएको गीत कुन थियो हजुरले, र दर्शकले पनि अत्याधिक मन पराउनु भएको कुन थियो?
अब सबभन्दा पहिला भन्दा हजुर त्यो त अब गाउन त गाइ नै राखे होइन, तर मेरो करियर स्टार्ट भएको भन्दाखेरि चाहिँ म 67 सालमा चाहिँ यो रेडियो नेपाल आधुनिक प्रतियोगिता राष्ट्रव्यापी हुन्छ नि त, धेरै अगाडिबाटै हुँदै आएको, त्यसमा चाहिँ म 67 सालमा चाहिँ प्रथम भएको थिएँ।
हजुर। हजुर।
अनि त्यहाँबाट चाहिँ त्यो त्यसपछि चाहिँ मेरो अझ करियरमा
डेभलप हुँदै गयो, अगाडि आउँदै गयो।
हजुर जस एउटा कुरा थपियो नि त, त्यसपछि झन् मोटिभेट भयो भनौँ न।
हजुर। भयो।
त्यसपछि चाहिँ त्यो गीत चाहिँ म प्रथम गीत भन्न चाहन्छु भन्नाले अब त्यसपछि आएको।
हजुर।
अनि म त्यो गीत थोरै दुई लाइन गुनगुनाउन चाहन्छु।
हजुर, गाइदिनुहोस् न।
त्यसको रचनाकार हुनुहुन्छ त्रिविक्रम पाण्डे र सङ्गीतकार हुनुहुन्छ मेरो गुरु पिता विनय वर्मा।
हजुर। हजुर।
म हुरी चल्दा कोपिलामै फुल झरे सरी, हुरी चल्दा कोपिलामै फुल झरे रङ्गविहीन फिका भयो जीवन सधैँभरि, हुरी चल्दा कोपिलामै फुल झरे सरी। धन्यवाद। हजुर, धन्यवाद।
एकदमै राम्रो छ र हामीले साथसाथै दर्शकहरूले नि रुचाउँदै यहाँसम्म ल्याइदिनु भएको छ होइन, बिल्कुल सुन्नु पनि हुन्छ होइन।
हजुर
जस्तै यो गीतहरू त धेरै गाउनुभएको छ, त्यसमा पनि अब अहिले नै जुन रिलिज हुन लागेको, अब भनौँ न अब गर्दा गर्दा यहाँसम्म आइसक्नु भएको छ, हालसालै रिलिज हुन लागेको अथवा कुनै गीत गाउनुभएको गीत छ त?
हजुर हजुर हजुर। गाएको गीत त छ है, तर सबै पेन्डिङमा छ।
हजुर,
त्यो सबै अब
चाँडै नै बजारमा।
पेन्डिङमा, चाँडै नै बजारमा आउँछ भन्ने आश होइन। तर मैले अब छिट्टै चाहिँ एउटा गजलको एल्बम हजुर हजुर निकाल्ने तयारीमा छु।
ए गजल, हजुर हजुर,
अनि अब हेरौँ कस्तो हुन्छ।
त्यो पनि एउटा गुनगुनाइदिनुहोस् न, गजल आउँदैछ हाम्रो सुजाताजीको भनेर दर्शकहरू पनि ओहो यो टाइप्सको रहेछ है भन्ने थाहा होस् न।
हजुर, गजल आउँदैछ, म त्यो पनि छोटो, त्यसलाई चाहिँ चलायो मनको भन्ने छ।
हजुर
त्यसलाई चाहिँ लेख्नु भएको छ हाम्रो रवि प्राञ्जल अङ्कलले होइन।
जी,
त्यसपछि सङ्गीत फेरि बाबाकै रहेको छ। म थोरै चलायो मनको दहमा कसैले, चलायो मनको दुखायो भित्री तहमा कसैले, चलायो मनको दहमा कसैले, चलायो मनको।
हस्।
यस्तै यस्तै रहेको छ
बिल्कुल, अब आउन लागेको गजल यी नै हुन्। हाम्रो दर्शकहरूले एकदम मन पराइदिनु होला र हाम्रो सुजाताजीलाई धेरै माया पनि गरिदिनु होला होइन।
सपोर्टको अपेक्षा होइन।
बिल्कुल गर्नुहुन्छ हाम्रो प्यारो दर्शकहरूले होइन। जस्तै गायिका भएर एउटा गीत गाउँदै यहाँसम्म पुग्नुभयो होइन, अझै भनौँ न नवगायिका नभनिकन अलिकति धेरै नै गाइसक्नुभएको, यहाँसम्म आउँदाखेरि एउटा सफल गायिका बन्नलाई चाहिँ के कस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ हजुरलाई?
हजुर। अलिकति सफल बन्नलाई जो पनि होस्, म पनि भइसकेको त होइन, बट त्यो प्रोसेसमा हो।
हजुर हजुर, यहाँसम्म त आइसक्नु भएको छ।
हजुर हजुर। साधना गर्नु एकदमै जरुरी छ।
हजुर हजुर हजुर,
साधना भनेको चाहिँ प्र्याक्टिस, जुन रियाज हुन्छ नि आफ्नो, त्यो चाहिँ एकदमै जरुरी छ। किनभनेदेखि म अहिले मेरो घाँटी ठिक छ होला होइन, बट एउटा सर्टेन एजपछि त त्यही किसिमको रहँदैन नि त होइन।
बिल्कुल,
अब त्यस किसिमको रहनको लागि चाहिँ मैले के गर्नुपर्छ त? कि आएर हराउने हो कि होइन, कि त्यही किसिमको अब गइरहने हो भने चाहिँ होइन, अनि एकदम आफ्नो रियाज चाहिँ गर्नुपर्छ।
सदाबार गइरहने हो कि होइन? हजुर हजुर, रियाज बिना त कुनै कुरा पनि असम्भवै छ, विशेष त रियाजमै ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने हुन्छ।
हजुर हजुर
जस्तै हजुरले चाहिँ गीत गाउने क्रममा अलिकति पढेर अलिकति अगाडि नै बढेर यहाँसम्म पुग्नुभयो।
हजुर
कतिपय मान्छेहरू हुन्छ नि जुन हाम्रै गायक गायिकाहरू पनि बिना क्लास बिना म्युजिक भनौँ न म गायक बन्छु, कुनै एजुकेसन बिना पनि त म सफल हुन सक्छु भन्ने एउटा कुराले नि एउटा छ एउटा पार्ट, उहाँहरू पनि आउनु त भएको छ नि।
हजुर हजुर हजुर।
कि सम्भव छ त यो म्युजिक इन्डस्ट्रीमा एउटा सफल गायिका बन्नलाई एउटा क्लास बिना चाहिँ भनौँ न एजुकेसन बिना चाहिँ अगाडि आउन सकिला जस्तो लाग्छ हजुरलाई?
अब अगाडि आउन सकिएला भन्दा पनि सकिराख्नु भएको छ त भन्ने कुरा हो होइन।
हजुर
किनभने म्युजिक चाहिँ अब सिक्नै पर्छ भन्ने मात्र होइन, यो चाहिँ गड गिफ्टको पनि कुरा हो। मसँग गला नै छैन भनेदेखि मैले कसरी गाउन सक्छु र होइन।
हजुर
अब त्यो सिकेरै आउनुपर्छ त्यस्तो भन्ने होइन, तर सिकेर आयो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि चाहिँ सुनमा सुगन्ध, सुन त छँदैछ होइन, सुनमा पनि सुगन्ध भयो भने त आहा भने जस्तो हुन्छ नि त।
हजुर हजुर हो,
त्यो भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हरेक वेको जस्तै के हुन्छ भने अब सिक्नु र नसिक्नुमा चाहिँ अलिकति हिट त हुनुहुन्छ, त्यो बज्न पनि बज्ला, उहाँको स्वर पनि सदाबहार होला, तर पनि एउटा चाहिँ नि केमा चाहिँ लिएर जाने, कुन क्याटेगोरीसम्म छुने, त्यो चाहिँ तय एजुकेसनले नै गर्छ।
हजुर हजुर, हो हो, हजुर हजुर हजुर, त्यो अलिकति बुझेपछि सजिलो भयो नि त आफूलाई, त्यही त।
हजुर, छुट्टै हुन्छ, जस्तै सुनमा सुगन्ध छर्छ भने जस्तै।
हजुर हजुर।
जस्तै नेपाली म्युजिक इन्डस्ट्रीको कुरा गर्नुपर्दा कतिको चुनौतीपूर्ण छ एउटा?
चुनौती त चुनौती नै छ, जहीँ पनि छ होइन।
हजुर
त्यो अब चुनौती भन्ने त्यो स्ट्रगल गर्दै गएपछि, चुनौतीहरूसँग आम्ना सामना गर्दै गएपछि नै त्यो ठाउँमा पुग्ने हो, पुगिने हो होइन।
हजुर हजुर
नेपालमा पनि चुनौतीपूर्णै छ, किनभनेदेखि मैले अब अहिले चाहिँ के छ भनेदेखि मैले मेहनत गरेर गर्नु भन्दाखेरि होइन पनि अलिकति श्रोतावृन्दहरूले चाहिँ हेरेर हुन्छ नि भन्नाले सुनेर भन्दा पनि हेर्नुपर्ने जमाना आयो क्या, देखिनुपर्ने, देखाउनु पर्ने होइन।
हजुर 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 पर्ने, हजुर
अनि अस्ति भर्खर एक ठाउँमा मैले इन्टरभ्यू दिँदाखेरि अहिले चाहिँ कलाभन्दा चर्ती कला बेसी छ नि भन्नुहुन्थ्यो क्या होइन, त्यो नै छ।
हो, बिल्कुल हो।
त्यसले गर्दाखेरि चाहिँ अब हामी जस्तोलाई चाहिँ गाह्रो भयो नि त, किनभने हामी त अब यसैमा गर्ने भनेर अब सानैबाट त्यसैमा नै लागिया छ, अब गर्दैछौँ, गर्दै जाने हो, सकेको गर्ने पनि हो। अनि त्यो भएपछि चाहिँ हामीलाई चाहिँ अलिकति अझ बेसी गाह्रो हो कि भने जस्तो छ, तर गरेपछि त हुन्छ, राम्रै हुन्छ चुनौती त।
चुनौती त सामना गर्नै पर्यो होइन, चुनौती बिना के कसरी मान्छे अगाडि बढ्छ र होइन।
हजुर हजुर
जुनसुकै फिल्डमा नि चुनौती त छँदैछ, तर पनि के वेलाई चाहिँ चुज गरेर अगाडि चुनौती लिने भन्ने मात्रै विशेष ध्यान दिनु जरुरी छ।
हजुर हजुर, दिनुभयो। हजुर
क्लासिकल गायिका हुँदा हुँदै पनि अरू मेलोडी गीतहरू गाउँदा गाउँदै एउटा चाहिँ भाइरल भएको गीत ए दाई नसमाउ नाडीमा भन्ने चाहिँ त्यो अत्याधिक सबै दर्शकवृन्दले इन्क्लुडिङ हामी पनि एकदम हजुरको फ्यानै थियौँ त्यो गीतमा होइन।
हजुर, ए दाजु, हजुर हजुर, धन्यवाद।
अझै सुरुमा गाउँदा चाहिँ सुजाताजीले गाएकै होइन कि भन्ने थियो, पछि यसो हेर्दाखेरि ओहो सुजाताजीले यो गीत पनि कस्तो खतराले गाउनु भएछ भन्ने सबैमा बस्यो होइन।
एकदमै, हजुर हजुर हजुर,
कस्तो थियो त्यो क्षण चाहिँ?
एकदमै रमाइलो। रमाइलो भन्दा पनि अब गीत सुन्दाखेरि अब आफूलाई पनि अलिअलि फिल हुन्छ नि त, यसले चाहिँ मार्केट लिन्छ होला, राम्रो हुन्छ होला जस्तो लाग्यो थियो।
हजुर
यति धेरै राम्रो हुन्छ भन्ने पनि त्यो सोचिएको थिएन होइन, राम्रो हुन्छ जस्तो चाहिँ लागेको थियो।
हजुर
तर यो चाहिँ अब रेकर्डै ब्रेक गराएको थियो, एक दिनमा 1 मिलियन भ्युज पुगेको थियो होइन।
हजुर हो, 100%।
अनि त्यसपछि हेर्दाखेरि आफूलाई त एकदमै त्यो रमाइलो क्या। अनि अब कतिले चाहिँ अब क्लासिकल गाउने उसले यो 4-5 चोटिसम्म सुनेको अरे क्या होला भन्ने चाहिँ परेछ।
हजुर, कसरी गायो होला भनेर होइन, त्यो सबैलाई परेको थियो।
हजुर हजुर,
हामी पनि जस्तै भनौँ न, यो गीत चाहिँ कसले गाएको होला, यतिकै हिट भयो, कस्तो खतरा रहेछ भन्दाखेरि यसो हेर्दा सुजाताजी, ओहो सुजाताजीले चाहिँ यसरी गाउन सक्नुहुने रहेछ, यो फिल्डमा पनि उहाँ धेरै राम्रो अग्रपन्थीमा हुनुहुँदो रहेछ भन्ने हामीलाई नै पऱ्यो भनेपछि हाम्रो सम्पूर्ण दर्शकलाई त 100% परिहाल्छ।
हजुर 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 हजुर,
अब भनौँ न त्यो त एकदम के भन्छ त्यसलाई चाहिँ प्राउड फिलको मोमेन्ट थियो होइन।
एकदमै, हजुर, एकदमै हजुर।
एउटा हाम्रो दर्शकहरूलाई त्यही गीत चाहिँ एकचोटि फेरि गुनगुनाएर सुनाइदिनुहोस् न।
खोकी चाहिँ अलि। हे दाजु नसमाउ नारीमा, जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा। केटी नपट्टिएसम्म अनेक गफ गर्ने, मिसन पुरा भएपछि मोबाइल लभ गर्ने, घरमा राम राम तिमी बाहिर कृष्ण जस्तो, पकाउनलाई जेनी भन्छौ कुरा कति सस्तो, ड्याड ममकोमा पनि सिङ्गल छोरी, पाउनलाई गाह्रै पर्ला यति राम्री गोरी, हे दाजु नसमाउ नारीमा, जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा।
बिल्कुलै क्लासिकबाट यतापट्टि आउँदाखेरि यो हुँदैन कि भन्दा पनि झन् त्यो चाहिँ बेसिक झन् राम्रो भयो होइन, र शब्द पनि त्यत्तिकै छ।
Thank you. हजुर हजुर।
चाहिँ एउटा क्लासिकल सिङ्गर सँगसँगै हरेक गीतमा अगाडि आइरहँदाखेरि हजुर एउटा टिचिङ पेसा पनि अँगालिरहनु भएको छ, कसरी म्यानेज गरिरहनु भएको छ टिचिङ पेसा अनि उता चाहिँ नि गायिका बनेर अगाडि बढिरहँदाखेरि कसरी टाइमलाई म्यानेज गरिरहनु भएको छ?
टाइम त म्यानेज भइ नै रहेछ, किनभनेदेखि मेरो कलेज बिहानमा हो होइन, अनि बिहानको समय त्यहाँ दिइसकेपछि दिउँसो रेकर्डिङहरू भइहाल्यो, अनि बेलुका इन्स्टिच्युटलाई जस्ट म्यानेज भइरहेछ अलिकति।
हजुर,
अब कहिलेकाहीँ चाहिँ यताउता हुन्छ होइन, क्लासिकल भएर पनि होला अलिकति इजी नै छ नि त।
भनौँ न अब जस्तै त्यही सम्बन्धी नै अब टिचिङ गर्नु पाएको भएर अलिकति टाइम पनि म्यानेज भयो, पढाउन पनि सजिलो भयो।
हजुर हजुर, त्यही सम्बन्धी भएको भएर चाहिँ हजुर।
कस्तो फिल आउँदो रहेछ as a student, as a चाहिँ टिचर हुँदाखेरि टिचर हुँदाको एक्सपिरियन्स र स्टुडेन्ट हुँदाको एक्सपिरियन्स बताइदिनुहोस् न।
हजुर। अब स्टुडेन्ट हुँदाखेरि त अब रमाइलो हुने नै भयो त्यसै नै होइन।
त्यसै नै। हजुर।
तर टिचर भइसक्दा पनि रमाइलो नै छ, किनभनेदेखि अब स्टुडेन्टहरू पनि भर्खरकोहरू हुनुहुन्छ होइन।
हजुर।
अनि त्यसले गर्दा चाहिँ के छ भनेदेखि म पनि खासै बुढी त भइसकेको छैन नि त होइन।
हजुर।
हेर्दाखेरि ए भर्खरको टिचर रहेछ भने जस्तो उनीहरूलाई पनि, ए यङ्स्टर्सहरू पनि क्लासिकलमा लागेको रहेछ भने जस्तो उनीहरूलाई पनि एउटा मोटिभेसन जस्तो पनि भयो। मलाई पनि ए यङ्स्टर्सहरू एटलिस्ट इन्ट्रेस्टेड चाहिँ रहेछन् है भने जस्तो भयो नि त।
हजुर।
अनि त्यसपछि गराउँदै गर्दाखेरि टिचर फिल्डमा पनि रमाइलो छ, मलाई चाहिँ एकदम रमाइलो लाग्छ।
जेनेरेसन पनि अहिले चाहिँ त्यस्तै टाइप्सको भयो होइन, अनि टेक्नोलोजीको डेभलप पनि त्यही सँगसँगै भयो, त्यो भएर चाहिँ सहजता पाउनु भएको छ।
हजुर हजुर हजुर। सहज, हजुर हजुर।
जस्तै अब गायिका भएर यहाँसम्म आउँदा धेरै गीतहरू पनि रेकर्ड गराइसक्नु भएको छ होइन, स्टेज प्रोग्राम चाहिँ कतिको गराउनु भएको छ, गर्नुभएको छ?
गरिरहेको छु अलिअलि, जस छँदै छैन भन्ने पनि छैन, एकदमै धेरै व्यस्त छु भन्ने जस्तो पनि छैन, भइरहेछ, गरिरहेछु।
इन्टरनेसनल गएर पनि गर्नुभएको छ?
इन्टरनेसनल म त्यसरी गएको छैन, क्लासिकलै प्रोग्राम लिएर बङ्गलादेशसम्म चाहिँ पुगेँ।
हजुर।
अब कोलकाता त त्यहीँ नै बसेको भइहाल्यो, यसै पनि इन्टरनेसनल भइहाल्यो होइन। अनि नेपालमा यहीँ अब ठाउँ ठाउँमा।
बिल्कुल गाइरहनु भएको छ, यति राम्रै हुनुहुन्छ।
हजुर
क्लासिकल फिल्डमा आएको भएर खासै मान्छेले खोजेको त छ कि छैन, तर पनि भोलि मोडलिङ के अरे मोडलिङ क्षेत्रमा चाहिँ कुनै अफर आयो भने चाहिँ गर्छु जस्तो लाग्छ कि आएको छ कि छैन अफर अहिलेसम्म?
हजुर। मलाई सबैले भन्नु चाहिँ हुन्छ, अब ट्राई गऱ्यो भनेदेखि मोडलिङमा पनि राम्रो छ तिम्रो, हेर्नमा पनि ठिकै छौ होइन, जे होस् गऱ्यो भनेदेखि हुन्छ भनेर भन्नुहुन्छ है। अब सोचेको चाहिँ छैन, अब भन्नाले मोडलिङै गर्छु म, आफै गाउँछु आफै, अहिले त त्यही नै पनि ट्रेन्ड छ नि त, जे होस् आफैले गायो आफैले गर्यो जस्तो पनि भइरहेछ।
भइरहेछ धेरै जस्तो त होइन,
त्यस्तो सोचेको चाहिँ छैन। अब बिस्तारै कुनै दिन अब रहर भयो, अब आफ्नै गीतहरू पनि छ नि त, गऱ्यो भनेदेखि त नसकिने त होइन, तर त्यो सोचै बनाइएको छैन नि त।
पाइयो भने
अब कुनै दिन अब गर्नु पर्ला, ट्राई गर्नु पर्ला भन्ने जस्तो भयो भने गरिन्छ होला।
गरिन्छ, अब गर्नु पनि पर्छ होइन, रुचाउन पनि चाहन्छ नि त सुजाताले चाहिँ नि गायकी सँगसँगै अभिनय चाहिँ कसरी गर्छ त, एकचोटि हेर्न पाए हुन्थ्यो भन्ने पनि हुन्छ नि, धेरै मान्छेहरू धेरै दर्शकहरूले चाहना हुन्छ नि।
हजुर हजुर हो। हजुर हो हो। हजुर राम्रो।
राम्रै हुनुहुन्छ, कतिको प्रपोज आउँछ, के छ भविष्यको उद्देश्य चाहिँ?
उद्देश्य भन्दाखेरि चाहिँ मेरो मास्टर सकेँ होइन, अनि त्यसपछि मलाई चाहिँ पिएचडी गर्न अब अनि
हजुर। अब यस क्लासिकल फिल्डमा नै अब हजुर म्युजिक क्षेत्रमै।
क्लासिकल हुन्छ कि के हुन्छ म्युजिकमा भनौँ न। अब म्युजिक भन्ने बित्तिकै त सबै पऱ्यो नि त, क्लासिकल मात्रै एउटा जनर मात्रै त अब यति गरिसक्यो हजुर भयो।
हजुर हजुर। स्टार्टिङ त त्यो क्लासिकलबाट भयो, तर गर्न चाहिँ धेरै फिल्ड छ
अनि मास्टर्स पनि हजुर अब धेरै कुरा भर्खर त अब सिक्ने बेला भयो, भर्खर त मास्टर्स सकेर आयो, अब इम्प्लिमेन्ट गर्नु पऱ्यो नि सिकेर आएको कुरा।
भइरहेछ। हजुर।
अब भर्खर बेला हुँदैछ, अब सिकेर म्युजिकमै केही गर्न मन, पिएचडी पनि गर्न मन छ। अब हेरौँ के को कतिको सफल के हुन्छु।
कतिको बिल्कुलै त्यहाँबाट पनि धेरै राम्रो भएर यहाँ स्वदेशमा नभइकन विदेशमा पनि रोशन छाएको पाउन सक्छौँ हामीले भविष्यमा।
धन्यवाद, त्यो त हजुरहरूको माया होइन, आशीर्वाद सबै हुनु पर्यो हजुर।
बिल्कुल, हामी त माया गरि नै हाल्छौँ, साथसाथै दर्शकले पनि यहाँसम्म ल्याउनु भएको छ माया गरेर होइन।
एकदमै हजुर
अब यो चाहिँ नि गायकी फिल्ड बाहेक भविष्यमा कुनै अप्सनै आयो भने भनौँ न, के चाहिँ गर्छु जस्तो फिल हुन्छ यो बाहेक?
हजुर हजुर। यो चाहिँ मलाई एकदमै नै अप्ठ्यारो क्वेसन हो, जहाँ पनि सोध्नुहुन्छ है। अब कसै कसै किनभनेदेखि अरू सब्जेक्टै पढेर होइन, सपोज ल मैले म्यानेजमेन्ट पढाएको छु अरे भनेर मैले यो गरिनँ भनेदेखि म्यानेजमेन्टमा लाग्थेँ होला भन्ने हुन्छ।
हजुर।
मेरो चाहिँ त्यही म्युजिक नै मात्र छ क्या,
इन्ट्रेस्ट म्युजिक
इन्ट्रेस्ट भन्दा पनि अब इन्ट्रेस्ट त भइ नै हाल्यो होइन।
भनौँ, इन्ट्रेस्ट त म्युजिकमा मात्रै, म्युजिक बाहेक अन्त कल्पनै गर्न सक्नुहुन्न।
त्यसपछि अब कहिलेकाहीँ त्यही त अब सोच्यो होइन, कहिलेकाहीँ हुन्छ नि त अब म्युजिक नगरेर अब अरू नै त्यो अब यत्तिकै सोचिन्छ, अनि सोच्दाखेरि पनि गर्ने चाहिँ के त भने जस्तो हुन्छ, केही नै छैन होइन।
हजुर हो। हजुर।
अब गर्नै नसक्ने भन्ने पनि होइन, फेरि पढेर फेरि गरेर केही गरेर त्यो गर्न नसकिने भन्ने त होइन, तर पनि एउटा सोच हुन्छ नि, यो गर्नु भएन भने चाहिँ तपाईँ कुन फिल्डमा हुनुहुन्थ्यो के हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ एकदमै गाह्रो क्वेसन के मेरो लागि चाहिँ। मलाई म्युजिक नै भएन हजुर
कहिले पनि परिकल्पना नै भएन भनौँ न, म कुनै अर्को फिल्डमा जान्छु कि भन्ने त्यो सपना कहिले नै भएन।
भन्ने नै भएन हजुर हजुर।
त्यो कारणले भविष्यमा हामीले चाहिँ बरु एउटा मोडलिङ क्षेत्रमा चाहिँ पाउन सक्छौँ, त्योभन्दा बाहेक हामीले देख्न सक्दैनौँ।
अहिलेसम्म चाहिँ त्यही छ हजुर।
हजुर। जस्तै नेपाली म्युजिक इन्डस्ट्रीमा कतिपय गीतहरू छोटो समयमा भाइरल भएर त्यो इन्ड हुन्छ होइन।
हजुर हजुर।
एउटा चाहिँ नि गीतहरूलाई चाहिँ सदाबहार बनाइरहनलाई चाहिँ कस्तो किसिमको शब्दहरू चाहिँ विशेष चयन गरेर चाहिँ गाउनुपर्छ र त्यसले चाहिँ लङ लास्टिङ भनौँ न भोलि भावी पिँढीलाई नै दिन्छ जस्तो फिल हुन्छ हजुरलाई?
अब त्यही त, अहिलेको सिङ्गर्सहरूलाई अब लेख्ने मान्छेहरूलाई पनि मुभीबाट पनि अब लेख्ने मान्छेहरू हुनुहुन्छ नि त होइन।
हजुर।
अनि भास्ट खालको शब्द नराखिदिनुहोस् है, अलिकति हुन्छ नि लेख्ने बेला नै त्यसरी, अब लेख्ने मान्छेलाई नै त्यसरी आएपछि त्यसरी लेख्नु पर्यो, त्यसपछि कम्पोजरकोमा गयो स्वतः त्यो।
हजुर।
अब अहिले अब ड्याङ ड्याङ डुङ डुङ जुन छ, जुन चलिराखेको छ त्यस्तो नै हुने भयो।
हजुर हजुर
तर अब मलाई लङ टर्मसम्म चाहियो भने त शब्द पनि त्यही किसिमको चाहियो, सङ्गीत पनि त्यही किसिमको चाहियो। किन चाहिँ पहिलाको गीतहरू अहिलेसम्म पनि छ त?
छ त। हजुर हो।
अहिले सबैले गायो भनेदेखि कभर किन त्यो गीत गर्छ त होइन?
गर्छ त। हिजोको समयदेखि आज हामी बच्चा बेलामा नि त्यही सुन्थ्यौँ होइन, आज पनि सुन्छौँ र भोलि पनि, र न्यू जेनेरेसनले पनि त्यही सुन्न चाहन्छ भने जस्तै हाम्रै आइरहने पिँढीहरूले पनि त्यसलाई गुनगुनाउनुहुन्छ, किन त भयो भन्ने कुरा।
रिप्राइज भएर अहिले किन त्यो गीत आइरहेछ त? सुन्थ्यौँ, अहिले आएर फेरि। हजुर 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 हजुर, त्यही त। अब त्यति बेला शब्द त्यस्तै थियो होइन, अनि अब मेहनत सबैको त्यही त्यस किसिमकै हुन्थ्यो।
हजुर हजुर
अहिले मेहनत नै छैन। अहिले चाहिँ सपोज अब एउटा गीत सुन्यो, अब आज सुन्यो भोलि रेकर्डिङ।
हजुर
अब पहिला के हुन्थ्यो, सङ्गीतकार रचनाकार सबै बसेर डिस्कस गरेर कसरी राम्रो हुन्छ कसरी गरिन्छ भन्ने हुन्थ्यो।
हजुर बिल्कुल
अब अहिले त राइटर एक ठाउँमा, कम्पोजर एक ठाउँमा, सिङ्गर एक ठाउँमा, प्रविधिले गर्दाखेरि पनि होइन त्यसलाई चाहिँ अब त्यही आफूले कसरी हुन्छ आफूले आफूबाटै ट्राई गर्ने हो होइन, आफूबाटै सुरु गर्ने हो।
छुट्टै भयो। बिल्कुल
त्यही भएर पनि म अलिकति पछाडि परेको होला।
हजुर
अनि त्यसपछि हिट हुनुपर्छ भन्ने मान्यता छैन के होइन, किनभने एकैचोटि हिट हुनुपर्छ भन्ने होइन, बिस्तारै दिन आयो भने सबै त्यो भइहाल्छ सबै कुरा होइन।
हजुर
अरू चाहिँ केही फोकस हुन्छ भने आजकल यङ्स्टर चाहिँ मलाई हिट हुनु पर्यो, मलाई त्यो मान्छे जस्तो हुनु पर्यो, त्यो मान्छेको स्ट्रगल हेर्दैन, त्यो मान्छे जस्तो हुनु पर्यो भनेर लागिरहेछ नि त त्यो चाहिँ।
हजुर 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 हेर्दैनौँ। चाँडैले चाहे जुनसुकै परिस्थिति होस्, तर त्यसले समाजमा पाच्य हुने छ कि छैन त्यो पनि नहेर्ने र राष्ट्र र राष्ट्रियताको मूल्य मान्यताको एकतिर उसलाई चाहिँ नि बेसिकल्ली हिट चाहिँ हुनु परेको छ।
हजुर हजुर एकदमै, हजुर हजुर। त्यो भएर चाहिँ
त्यही कारणले चाहिँ हो जुन कुरा क्राइटेरियालाई भनौँ न समेट्न नखोज्दाखेरि चाहिँ केही समय बस्छ भन्न चाहनुहुन्छ।
अब हजुर त्यो चाहिँ हजुर।
अब यति व्यस्त हुनुहुन्छ तैपनि हामीलाई समय दिनुभयो, टिचिङ पेसा एकतिर, पढाइको करियर एकतिर, त्यहाँ सँगसँगै स्टुडियो जाने अर्कोतिर, त्यहाँबाट नि यहाँसम्म हामीलाई टाइम दिएर आइदिनु भयो। हाम्रो लाइफ ओके हेरिरहनु भएको दर्शक तथा हजुरलाई सबैले माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एक त सर्वप्रथम लाइफ ओके परिवारप्रति आभार होइन, यहाँसम्म बोलाइदिनु भयो, यति कुरा मैले भन्न पाएँ, राख्न पाएँ होइन।
हजुर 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 हजुर
अनि जति पनि हेरेर बसिराख्नु भएको छ यसरी नै माया आशीर्वाद गर्नुहोला होइन। जसरी नाइलनको साडीलाई मन पराइदिनु भएको छ होइन, एकदमै धेरै माया गरेर म आज जस नाइलनको साडीको सिङ्गर भनेर चिनिने भएको छु नि त, त्यस्तै अरू अरू गीतहरूमा पनि अपेक्षा गर्दछु।
माया गरिदिनु भयो।
हजुरहरूको माया आशीर्वादले गर्दाखेरि म आउने भविष्यमा म फेरि पनि तपाईँहरूलाई निराश गराउने छैन।
बिल्कुल।
एकदमै त्यही।
हजुर, जाँदा जाँदै हाम्रो दर्शकलाई मिठो गीत, हजुरलाई मन छोएको, यहाँसम्म गाउँदाखेरि मन छोएको एउटा दुई लाइन गीत गाएर बिदा गरिदिनुहोस् न हाम्रो दर्शकलाई।
म आमालाई सम्झिन चाहेँ है।
हजुर
एन्डिङ पार्टमा लेख्नु भएको छ विशु कुमार केसी र सङ्गीत फेरि सबै बाबाकै भएछ बट
हजुर केही छैन, उहाँ पनि एकदम आदरणीय हुनुहुन्छ हाम्रो विनय गुरु।
हजुर हजुर थोरै। आमा मेरी आमा, आमा प्यारी आमा, कोही भन्छन् माटो आमा, कोही भन्छन् पानी, म त भन्छु आमा नै हुन् ममताकी खानी, म त भन्छु आमा नै हुन् ममताकी खानी। धन्यवाद
कति राम्रो स्वर छ, शब्द पनि त्यस्तै नै छ होइन।
धन्यवाद।
आगामी दिनमा पनि सुजाताजीलाई यसरी नै माया गरेर अर्को हिट बनाएर अर्कोचोटि पनि यसरी नै यहाँ ल्याएर फेरि यस्तै क्वेसनहरू सोध्न पाऊँ, मिठो मिठो गफहरू गर्न पाऊँ। भोलि भविष्यको लागि अल the best होइन।
Thank you so much.
यस्तो व्यस्तताको समय दिएर पनि लिएर पनि हामीलाई यहाँसम्म आएर समय दिनुभएकोमा हार्दिक धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ विगत लामो समयदेखि क्लासिकल सिङ्गर बनेर गीत गाइरहनु भएकी गायिका सुजाता वर्माज्यूसँग। उहाँसँग कुरा गरिरहँदाखेरि चाहिँ नि एउटा शास्त्रीय सङ्गीत भनेको चाहिँ के हो, एउटा गायिकालाई शास्त्रीय सङ्गीत सम्बन्धी क्लास लिनुपर्छ कि पर्दैन, एजुकेसन सँगसँगै क्लासको जरुरी पर्छ कि पर्दैन र त्यस यहाँसम्म आइपुग्दाको स्ट्रगलको बारेमा छलफल गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै फरक किसिमको व्यक्तित्वहरू यहाँहरूमाझ ल्याउने बाचाका साथ म प्रतीक्षा पाण्डे लगायत लाइफ ओके टेलिभिजनको सम्पूर्ण युनिट यहाँहरूमाझ बिदा माग्दछु। हस्त नमस्ते, हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। शुभ दिन।